안녕하세요. नमस्ते, म कोरियन भाषा प्रशिक्षक जनकराज सन्याल। आराम हुनुहुन्छ होला, आरामताको कामना पनि गर्दछु र हरेक दिन नयाँ भिडियो ल्याएर नयाँ विषयवस्तुसहित उपस्थित हुने क्रममा आज पुनः अर्को भिडियोमा उपस्थित भइसकेको छु। आज हामीले यो हाङ्गुक नाल्सी, हाङ्गुके नाल्सी भनेको कोरियाको मौसमको बारेमा है यो पाठमा हामीले अध्ययन गर्नेछौँ। अनि यो च्याप्टर 7 मा रहेको नाल्सी भनेको मौसमको विषयवस्तुमा आज हामीले आधारित रहेर अध्ययन गर्नेछौँ। यो नाल्सी भनेको मौसम खासमा अब खेजल भन्यो भने ऋतु भयो है, खेजल भयो भने ऋतु भयो। अब फोम यरुम, फोम अनि यरुम, फोम यरुम अनि खाउल भयो है, खाउल अनि ख्यौल। फोम यरुम खाउल ख्यौल यी चारवटा के भए? ऋतु भए, खेजल भए है, ऋतु। यो चारवटा ऋतु भए। अब खासमा यो ऋतु वर्गीकरण के को हिसाबमा गरिएको हुन्छ भने यो मौसमको अनुसार गरिएको हुन्छ। अब मौसममा पनि अब यो चार किसिमको मौसम हुन्छ। एउटा चाहिँ छुप्ता भयो है, छुप्ता यो जाडो हुनु एउटा मौसम हो। अनि त्यसपछि अर्को भनेको थप्ता भनेको गर्मी हुनु भयो है, जाडो र गर्मी दुईटा भयो। त्यसपछि अब अर्को भने तातो सादा भयो है, यो तातो सादा हुन्छ, तातो सादा न्यानो हुनुहुन्छ भने। अनि अर्को भनेको सिवनादा हुन्छ, सिवनादा शीतल हुन्छ, सिवनादा शीतल हुन्छ। अब हेर्नु त ठ्याक्कै यो चारवटा मौसम छ अनि चारवटा ऋतु छ। अब यो खासमा छुप्ता र थप्ता खासमा राम्रो नमानिने मौसमहरू हुन्, अर्थात् यिनीहरूको अगाडि बोल्दाखेरि अनि नमु प्रयोग हुन्छ, नमु नेगेटिभ विशेषताहरूमा प्रयोग हुने ग्रामर हो भने नमु छुप्ता धेरै, अनि यसको पछाडि पनि के हुन्छ नमु थप्ता भने धेरै गर्मी भन्ने अर्थ हुन्छ। भने अब यहाँ यसको तातो सादा र सियोनादाको नमु तातो सादा नमु सियोनादा हुँदैन, यसको अगाडि के हुन्छ आजु हुन्छ, अनि यसको अगाडि पनि आजु हुन्छ। आजु तातो सादा भने चाहिँ धेरै न्यानो हुनु, आजु सियोनादा भनेको धेरै शीतल हुनु। अनि त्यसपछि नमु छुप्ता धेरै जाडो हुनु, नमु थप्ता भनेको धेरै गर्मी हुनु। भनेपछि अब नमु छुप्ता र नमु थप्ता नेगेटिभ कुरा भएको भएर पछाडि यो छुप्ता र थप्ता नेगेटिभ भएको भएर यहाँ अगाडि नमु परेको हो भने पछाडि यो तातो सादा र सियोनादा शीतल मौसम र न्यानो भएको भएर अगाडि के भयो आजु भयो। आजु भने पोजिटिभ कुरामा पछाडि पोजिटिभ विशेषताहरू भएको अवस्थामा प्रयोग हुन्छ। भनेपछि अब हामीले हेर्नु त चारवटा के छन्, यो चारवटा के भए यिनीहरू चारवटा ऋतु भए, अनि त्यसपछि चारवटा मौसम भए, होइन त चार किसिमका मौसम भए। भनेपछि अब त्यो ऋतु वर्गीकरण गरिएको के को आधारमा हुन्छ भने मौसमको आधारमा हुन्छ है। अनि मौसमको आधारमा हुन्छ भने अब हामीले ख्याल गर्नु पर्यो यो फोम यरुम खाउल खेउल चाहिँ उताका चारवटा ठ्याक्क। अब फोममा वसन्तमा मौसम कस्तो हुन्छ भन्दा तातो सादा भनेको न्यानो हुन्छ, यरुममा कस्तो हुन्छ यता थप्ता गर्मी भयो, अनि खाउलमा कस्तो हुन्छ सिवनादा शीतल भयो भने खेउल, यो खेउलमा कस्तो हुन्छ नमो छुप्ता भनेको खेउल भनेको हिउँद भयो, हिउँदमा मौसम के हुन्छ छुप्ता भनेको जाडो हुनु, अनि हिउँदमा चाहिँ मौसम जाडो हुने भयो है। ल ओके। अब यही नाल्सी भनेको अब कोरियाको मौसम, त्यही कोरियाको ऋतु अनुसार नै मौसम वर्गीकरण गरिएको हुनाले यो चाहिँ मौसमलाई हेरेर के गरिया हुन्छ ऋतुलाई वर्गीकरण गरिया हुन्छ। अनि त्यो भएको हुनाले अब हामीले त्यही चारवटा ऋतुको बारेमा के के छ विशेषता हामीले यो पाठमा अध्ययन गर्नेछौँ। ल ओके। हाङ्गुगुन कोरिया चाहिँ फोम भनेको वसन्त, फोम भनेको वसन्त, अनि यरुम भनेको ग्रीष्म है, यरुम भनेको ग्रीष्म, खाउल भनेको शरद, खाउल भनेको शरद, अनि ख्यौल भनेको हिउँद, हिउँद है। कोरिया चाहिँ वसन्त, ग्रीष्म, शरद र हिउँद, सा भने चार, खेजल भने के हो? खेजल भनेको ऋतु हो है। चारवटा ऋतु। तुरिया सान भने चाहिँ अब ख्याल गर्ने तुर्य सादा, तुर्य सादा उच्चारण हुन्छ यसको। स र ह ठोकिँदा उच्चारण स हुन्छ। तुर्य सादा भनेको वर्गीकरण गरिएको, तोकिएको भन्दा पनि हुन्छ। यसलाई फेनवा हादा पनि भनिन्छ है, फेनवा हादा हो, फेनवा हादा। त्यसरी चारवटा ऋतु चाहिँ परिवर्तन हुने, चारवटा ऋतु छुट्टा छुट्टै ऋतु भएको नारा इम्निदा भने चाहिँ देश हो है। तुर्य सादा, फेनवा हादा, वर्गीकरण गर्नु, यो वर्गीकरण गरिएको तुर्य आन नारा इम्निदा भने वर्गीकरण गरिएको, छुट्टा छुट्टै छुट्याइएको, विभाजित गरिएको, विभाजन गरिएको नारा इम्निदा देश हो। फोमुन वसन्त चाहिँ सामोलबुथ ओवल भने चाहिँ मार्च महिनादेखि मे महिनासम्म, यो तेस्रो महिना, चौथो महिना र पाँचौं महिनालाई कुन ऋतु मानिन्छ? वसन्त ऋतु मानिन्छ। तातु सामिया भने चाहिँ यो तातु सामिया भनेको भिएसटी प्लस म्य अनि त्यसपछि उम्य, म्य उम्य, अनि त्यसपछि नाउन प्लस इम्य, इम्य हो। यो दुईटा भनेको चाहिँ भिएसटीमा म्य उम्यको प्रयोग हुन्छ, नाउनमा चाहिँ इम्यको प्रयोग गरिन्छ। यसको अर्थ के हो भने धातु प्लस छ भने अनि छन् भने है, अथवा हो भने, हो भने, हुन् भने भन्ने ग्रामर हो। हुन् भने यो ग्रामर हो। जस्तो छ भने छन् भने मेन उमेन भने चाहिँ यो भने भयो, अनि म्य उम्य अथवा इमे भने चाहिँ छ भने, छन् भने, छिन् भने, अनि हो भने, हुन् भने भन्ने दुईवटा वाक्य जोड्दा प्रयोग गरिन्छ। जस्तो छनुन म चाहिँ आछिमे बिहान फाबुल मगुम्य, म बिहान भात खान्छु भने छन्यागे पाङुल मगयो, साँझ चाहिँ पाउरोटी खान्छु, अर्थात् साँझ चाहिँ रोटी खान्छु। यस्तो। छे नुनानुन मेरो दिदी चाहिँ, मेरो दिदीको खिगा खुम्य, मेरो दिदी चाहिँ अग्ली छिन् भने छिन्जल्दो आम्निदा भने चाहिँ दयालु, दयालु पनि छिन् हो। यस्तो खालको यो छ भने, छन् भने, हो भने, हुन् भने। जस्तो इगसुन, इगसुन यो चाहिँ साग्वा स्याउ हो, अनि साग्वामा यहाँ नाउन भएको भएर साग्वा इम्य स्याउ हो भने खुगसुन, खुगसुन त्यो चाहिँ ख्युरिएयो, ख्युर इएयो, ख्युरिएयो भने चाहिँ अब के भयो? इगसुन भने यो, सागुवा इमिया भने स्याउ हो भने खुगसुन त्यो ख्युरिएयो भने चाहिँ त्यो चाहिँ ख्युल भनेको सुन्तला हो। यस्तो खालको है, दुईवटा फरक वाक्यहरू, फरक नामहरू, फरक विशेषताहरू प्रयोग गर्दा चाहिँ यो चाहिँ म्य इम्यको प्रयोग गरिन्छ, म्य उम्यको प्रयोग गरिन्छ भनेर सम्झिने है। ल अब के भन्यो भने 한국은 कोरिया चाहिँ 봄, 여름, 가을, 겨울 사계절이 뚜렷한 나라입니다। कोरिया चाहिँ वसन्त, ग्रीष्म, शरद, हिउँद चारवटा ऋतु वर्गीकरण गरिएको, विभाजन गरिएको नारा इम्निदा भनेको देश हो। फोम भनेको वसन्त, सामुल बुथ ओवल भने चाहिँ 3 देखि 5औं महिनासम्म, तातु सामिया भने यो के हुन्छ भने तातु सामिया भने न्यानो हुन्छ भने फतकोत भनेको चेरीको फुल भन्छ। चेरीको फुल, यो चेरीको फुल भने चाहिँ मानव यसलाई अब त्यो के कस्तो भन्ने सम्झिन परेन, एउटा फुलको नाम हो सम्झिने। वसन्त ऋतुमा फुल्ने एउटा के हो? फुल हो, त्यो फुलको नाम हो चेरीको फुल। अनि यङसान होङ भने चाहिँ अब यो पनि एउटा फुल हो, मानव लाली गुराँस हो है, लाली गुराँस एउटा फुलको नाम हो लाली गुराँस। अनि खाथुन जस्ता आरुमदाउन भने चाहिँ आरुमदाप्ता भनेको सुन्दर है, सुन्दर, मनमोहक, सुन्दर। कोची मानी फिम्निदा भने चाहिँ कोत भनेको फुल है, यो कोची भने चाहिँ फुल, मानी भनेको धेरै, फिदा भने के हो? फुल्नु है। अब फिदा, फिदा भनेको फुल्नु, फिदा भनेको फुल्नु हो भने अब सिदुल्ला भन्छ, सिदुल्ला भनेको ओइलाउनु, ओइलाउनु है, ओइलाउनु, सिदुल्ला भनेको ओइलाउनु, सिदुल्नु है, फिदा फुल्नु, सिदुल्ला भनेको ओइलाउनु। यसको फान्दे हो भन्ने चाहिँ थाहा पाउनु पर्यो है। अनि मानी फिम्निदा धेरै फुल्छन्। सारामदुरुन मान्छेहरू फोममाजी भने चाहिँ यो फोममाजी कोत भने कस्तो भने वसन्तको आगमनसँगै फुल्ने फुल हो। वसन्त भने चाहिँ वसन्त ऋतु सुरु भयो, उसको आगमनसँगै फुल्ने फुलहरू फोममाजी कोत भनेको वसन्त ऋतुको आगमनसँगै फुल्ने फुल। फुग्याङ आधा भने चाहिँ अवलोकन गर्नु, फुग्याङ, खुग्याङ आधा, यो खुग्याङ आधा। अनि अब अर्को अवलोकन गर्ने कुरालाई ख्वाल्लाम आधा पनि भन्छ है, ख्वाल्लाम आधा, ख्वाल्लाम आधा। अब यो खासमा हेर्नु हो नि त यो हो। अब हेर्नु भएको भएर ल खुग्याङ, खुग्याङ आधा पनि हेर्नु, अवलोकन गर्नु। अनि त्यसपछि ख्वाल्लाम आधा, ख्वाल्लाम आधा पनि अवलोकन गर्नु है, ख्वाल्लाम आधा अवलोकन गर्नु। त्यसपछि अब हेर्नु अवलोकन गर्नु उस्तै हो। अब हेर्नु भने चाहिँ फोदा, फोदा भने पनि हेर्नुभयो। अनि सिछङ आधा पनि हेर्नुभयो है, सिछङ आधा पनि हेर्नुभयो। यो सबै हेर्नु अवलोकन गर्नु भनेर सम्झिने, अवलोकन, अवलोकन गर्नु अथवा हेर्नु भनेर सम्झिने। अब यसमा चाहिँ खास के हो भने खुग्याङ भने चाहिँ यसो डाँडातिर गएर अथवा पैसा नतिरी फ्रीमा निशुल्क हेर्ने अवलोकन गर्ने कुरालाई खुग्याङ आधा भनिन्छ। खल्लाम आधा भने चाहिँ पैसा तिरेर टिकट लिएर हेर्ने कुरा, बसेर मजाले अवलोकन गर्ने हेर्ने कुरा खल्लाम आधा भयो। फोदा भने अब लुक्स भयो, हेर्ने कुरा भयो। सिछङ आधा पनि जस्तो कुनै गेमहरू, कुनै खेलहरू, प्रतियोगिताहरू यस्तो हेर्ने कुरा भने चाहिँ सिछङ भयो है। ल ओके। अब सारामदुरुन मान्छेहरू फोममाजी कोत भनेको वसन्त ऋतुको सुरुवाती चरणमा फुल्ने फुलहरू खुग्याङ खागो भने चाहिँ खुग्याङ भने चाहिँ हेर्न पनि अवलोकन गर्न पनि जाने र आरुमदाउन भने चाहिँ, आरुमदाउन भने चाहिँ के हो? सुन्दर। फोम ख्याङ्छी भने चाहिँ, फोम भने चाहिँ वसन्त, ख्याङ्छी भने के हो? दृश्य है। अनि त्यसपछि यो ख्याङ्छी भन्छ, ख्याङ्छी, ख्याङ्छी दृश्य। अनि छन्माङ पनि दृश्य हो, छन्माङ पनि दृश्य हो है। अनि अर्को दृश्य ख्याङ्छी भयो एउटा, अनि छन्माङ भयो, यो भनेको के हो? दृश्य भयो। अनि यो दृश्य हेर्दै त्यो दृश्यमा चाहिँ छुल्गिम निदा भने चाहिँ रमाउने गर्छन्, रमाइलो गर्छन्। अब छुल्गिदा, छुल्गप्ता भने रमाइलो हुनु, अनि छुल्गिदा भने रमाउनु भन्ने हुन्छ। अनि छुलगिम्निदा भने चाहिँ रमाउँछन्, त्यहाँका मान्छेहरूले चाहिँ रमाउँछन् भनेको है। ल अब हाङ्गुगुन कोरिया चाहिँ फोम, यरुम, खाउल, खेउल, साखेजर, तुरियासान, नाराइमनिदा। कोरिया चाहिँ वसन्त, ग्रीष्म, शरद र हिउँद चारवटा ऋतु भएको, चारवटा ऋतु वर्गीकरण गरिएको नाराइमनिदा देश हो। वसन्त ऋतु तेस्रो महिनाको पाँचौं, तेस्रो महिनादेखि पाँचौं महिनासम्म न्यानो हुन्छ भने अनि चेरीको फुल, लालीगुराँस जस्ता सुन्दर फुलहरू धेरै फुल्छन्। सारामदुरुन मान्छेहरू फोममाजी कोत भनेको वसन्त ऋतुको आगमनसँगै फुलेका फुलहरू फुग्याङदो खागो भने चाहिँ हेर्न पनि जाने र आरुमदाउन भनेको सुन्दर, फोम भनेको वसन्त ऋतुका, ख्याङ्ची भनेको दृश्यहरू है। वसन्त ऋतुका ख्याङ्ची भनेको दृश्यहरूलाई छुलगिम निदा भने चाहिँ त्यो दृश्यहरूमा रमाउने गर्छन्, रमाइलो गर्छन् भनेको है। ल ओके, अब यति भएपछि अब तल अर्को यो भने चाहिँ कुन भयो? वसन्त ऋतु भयो। ख्याल गर्ने, यो मौसम सम्बन्धी कुरा चाहिँ अलिकति इम्पोर्टेन्ट हुन्छ है। ल अब चाहिँ अब यो वसन्त ऋतुको दृश्य पनि हेरिहालौँ है। हेर्नु, वसन्त ऋतुको यो फुलहरू फुलेर यति सुन्दर दृश्य हुन्छ। फुलहरू फुलेर मान्छेहरू चाहिँ कोत खुग्याङ भनेको त्यो फुलेका फुलहरू हेर्न जान्छन् भने चाहिँ यो कोत खुग्याङ फुलहरू हेर्न जाने भयो, अथवा वसन्त ऋतुको ख्याङ्ची भने चाहिँ दृश्य, ख्याङ्ची है, त्यो दृश्य ख्याङ्ची हेर्न चाहिँ दृश्य हेर्न जान्छन्, रमाउने गर्छन् भनेर सम्झिने। ल अब हामी ग्रीष्म ऋतुतिर जाउँ। ल ग्रीष्म ऋतुमा चाहिँ ओके, र अब यरुम भनेको ग्रीष्म भयो, यरुम भनेको ग्रीष्म, ग्रीष्म है। युवल बुथ फारोरेनन भने चाहिँ छैटौँ महिनादेखि आठौँ महिनामा चाहिँ थपको भने थप्ता भने के हुन्छ? गर्मी हुनु है। गर्मी हुने र फिगा मानी उम्निँदा पानी धेरै पर्छ है। अब हेर्नु त छैटौँ महिनादेखि आठौँ महिना जुन ग्रीष्मयाममा चाहिँ पानी धेरै पर्छ। छाङमा भनेको यो छाङमा भनेको झरी है, छाङमा, छाङमा भनेको झरी, छाङमा झरी, यो छाङमा। अनि त्यसपछि यो छल भन्ने आयो भने यम भन्ने हुन्छ है, यम, यम भने चाहिँ अब छाङमा छल भने चाहिँ झरीको यम भने समय भन्ने अर्थ हुन्छ। अनि छाङमाका कुन्नादा भने चाहिँ सकिनु हो नि त। अब यो कुन्नेदा, कुन्नेदा भने चाहिँ सकिनु हो है। अनि कुन्नेदा सकिनु हो भने कुन्नादा भने के हो? कुन्नादा भनेको सरी कुन्नेदा, कुन्नेदा भने चाहिँ सक्नु हो है, कुन्नेदा सक्नु हो भने अनि कुन्नादा भनेको सकिनु हो है, कुन्नादा सकिनु, सकिनु भन्दा हुन्छ, सकिनु। ल अनि त्यसपछि अब कुन्नादा सकिनु, कुन्नेदा सकिनु है। अनि अब यसलाई मामुरियादा पनि भन्छ, मामुरियादा त्यो पनि सक्नु है। अनि त्यसपछि माछिदा पनि सक्नु, सकिनु, माछिदा त्यो पनि सकिनु, माछिदा सकिनु। अनि मामुरियादा पनि यो सक्नु भन्ने हुन्छ है, सिद्ध्याउनु भन्ने हुन्छ। अनि कुन्नेदा पनि सक्नु भयो, कुन्नादा पनि सकिनु भयो है। ल अब छाङमाका कुन्नाको भनेको झरी भने चाहिँ यो खास कस्तो भने छाङमा भने झरी भने लगातार भइरहने वर्षा, जस्तो यो ग्रीष्मयाममा वर्षाको याममा चाहिँ निरन्तर पानी परिरहन्छ, 2-4 दिन 4-5 दिनसम्म निरन्तर झरी परिरहन्छ। हो त्यो झरी सकियो भने सामसिप भने 30 भयो, दो भने चाहिँ के हो 30 डिग्री भयो। यो दो भनेको अब पोनी पनि हुन्छ यसको अर्थ है। अनि दोको अर्थ के हुन्छ डिग्री पनि हुन्छ, डिग्री। दोका नम्नुन भने चाहिँ नम्दा भने के हो बढी हुनु है, नम्दा, नम्नुन भनेको बढी, बढी है। अनि नम्नुन मुदवी भने चाहिँ मुदवी भनेको अत्याधिक धेरै गर्मी है, धेरै गर्मी, धेरै गर्मी। ल नम्नुन मुदवीका भने चाहिँ अत्याधिक धेरै गर्मीले, गर्मी चाहिँ सिजाक थोइमेन भने चाहिँ सुरु भयो भने सारामदुरुन मान्छेहरू आरुन्दाउन भनेको सुन्दर, हेबेन भनेको सामुद्रिक तट, सामुद्रिक तट, सामुद्रिक तट इना खेगोक भने चाहिँ जस्तो खेगोक भनेको खोला, अझ खाङ पनि भन्छ नि खोलालाई हो, खाङ पनि खोला भयो। खेगोक वा खोलातिर हिउगा भनेको बिदामा तनामनिदा भनेको निस्किन्छन् भनेर सम्झियो, तनादा, तनादा। अब चाहिँ अब नागादा, नागादा बिदाको लागि चाहिँ निस्किन्छन् यसो पनि भन्न मिल्छ। अनि फामेनुन रातमा चाहिँ यल्तेया भने चाहिँ यो यल्तेया भने चाहिँ कस्तो भने एकदमै धेरै गर्मी, धेरै गर्मी, धेरै गर्मी। रो भने चाहिँ अब धेरै गर्मीले भन्ने अर्थ हुन्छ, धेरै गर्मीले। छामुल भने चाहिँ छामुल छादा भने के हो, जस्तो छामुल, छामुल छादा भने चाहिँ सुत्नु है। अनि अर्को छादा मात्रै भनेको पनि सुत्नु। अनि त्यसपछि अर्को छुमुसिदा पनि सुत्नु, छुमु सिदा पनि सुत्नु, यो तिनटै सुत्नु हो है, तिनटै सुत्नु हो। अनि छामुल छादा सुत्नु, छादा पनि सुत्नु, छुमुसिदा पनि सुत्नु भने चाहिँ अब यल्तेया भने चाहिँ एकदमै धेरै गर्मीले छामुल भनेको निन्द्रा, सल्छिकिदो हाम्निदा भने चाहिँ अब छोटोमा सजिलोमा सम्झिनु नपर्ने पनि हुन्छ, नपर्ने पनि हुन्छ, त्यसरी सम्झिनु है। किनभने अत्याधिक धेरै गर्मीले गर्दा छामुल सल्छिकिदो हाम्निदा निन्द्रा डिस्टर्ब हुन्छ भन्ने भयो, निन्द्रा नपर्ने छटपटाउने हुन्छ नि, छटपटी लाग्ने निन्द्रा, यो अत्याधिक धेरै गर्मी भएको सिजनमा गर्मी याममा हाम्रो नेपालमा पनि तराईतिरका भूभागहरूमा गर्मी धेरै हुने ठाउँहरूमा गर्मी धेरै भयो भने राति निन्द्रा लाग्दैन, यता पल्ट्यो उता पल्ट्यो छटपटी लाग्छ नि हो त्यस्तै छटपटी लाग्ने हुन्छ, अर्थात् निन्द्रा नपर्ने हुन्छ भनेर सम्झिने, निन्द्रा नपर्ने पनि निन्द्रै नलाग्ने पनि हुन्छ भने हो। ल यरुम भनेको ग्रीष्म, अनि सावल ग्रीष्म चाहिँ युवल बुथ फारोलकाजी छैटौँ महिनादेखि आठौँ महिनासम्म थपको गर्मी धेरै हुने, फिगा मानी ओम्निदा अनि पानी धेरै पर्छ। गर्मी धेरै हुन्छ, पानी धेरै पर्छ, गर्मी धेरै हुने, पानी धेरै पर्ने हो। छाप्चोका खेसो पोबाया आनन्द भने चाहिँ झार उकाइरहनु पर्ने काम गर्ने, गोडमेलको काम गर्ने, यो सबै कुनमा हो? ग्रीष्ममा हो। अनि छाङमा लगातार पानी पर्ने, त्यो सक्यो भने कुन्दाको सक्यो भने चाहिँ पानी पर्ने कुरा लगातार पानी पर्ने झरी सक्यो भने 30 डिग्री भन्दा बढी गर्मी हुन्छ। अनि त्यो 30 डिग्री भन्दा बढी गर्मी भएर, अत्याधिक गर्मी भएर अनि मान्छेहरू चाहिँ यो सुन्दर सामुद्रिक तट अथवा खेकोक भनेको कतै खोला खोस्रातिर गएर त्यो हिउगारो तनाव दिँदा भने चाहिँ यो खासमा गर्मीलाई अत्याधिक धेरै गर्मीलाई एगिदा, एगिदा, इगिदा, इगिदा भने चाहिँ जित्नु भन्छ है। जित्न, जित्न अथवा छल्न जाने हुन्छ कि, गर्मी छल्न जाने, गर्मीलाई चाहिँ कटाउन जाने। अनि गर्मी भएको बेला चाहिँ यो गर्मी कटाउनलाई चाहिँ बाहिर चाहिँ बिदामा चाहिँ मान्छेहरू निस्किन्छन् भनेको है। अनि फामे भनेको रातमा यल्तेया भने चाहिँ अत्याधिक धेरै, यल्तेया, अब यो यल्तेया भने चाहिँ अत्याधिक धेरै गर्मीले गर्दा, रो भने ले गर्दा छामुल सल्छिगिदो आमिदा भने यो सल्छी आधा भने के पनि भन्न मिल्छ, सल्छी आधा, यो सल्छी आधा भने जडान पनि हो है, जडान पनि हो, जडान गर्नु पनि हुन्छ, सल्छी आधालाई जडान गर्नु पनि भनिन्छ। अनि अब यहाँ अब सम्झिने डिस्टर्ब हुने भन्ने सम्झिने अर्थात् बाधा पुग्ने भनेर सम्झिँदा पनि हुन्छ है। बाधा पुग्नु, बाधा पुग्नु, निन्द्रालाई बाधा पुग्नु अर्थात् निन्द्रा नपर्नु, डिस्टर्ब हुनु जसरी सम्झिँदा पनि हुन्छ, त्यो पनि यो निन्द्रा नपर्ने पनि छटपटी लाग्ने पनि हुन्छ भनेर सम्झिने है। अब यो ग्रीष्ममा मान्छेहरू धेरै गर्मी भयो भने धेरै गर्मी हुने कुरालाई के भनिन्छ? अत्याधिक धेरै गर्मी भयो भने हो त्यो धेरै गर्मी हुने कुरालाई के भनिन्छ भन्दा अब सामगेथाङ चाहिँ कोरियनहरूले सामगेथाङ चाहिँ यो उसिनेको कुखुरा, उसिनेको कुखुरा, उसिनेको कुखुरा खान्छन् मान्छेहरूले है। कुखुरा, उसिनेको कुखुरालाई सामगेथाङ अत्याधिक धेरै गर्मी हुने बेलामा सामगेथाङमा खान्छन्। त्यसपछि अब त्यो गर्मी धेरै गर्मी हुने समयलाई फुग्नाल भन्छ है, फुग्नाल, फुग्नाल अत्याधिक, अत्याधिक धेरै धेरै गर्मी हुने, गर्मी हुने समय, गर्मी हुने समय, एकदमै धेरै गर्मी हुने समयलाई के भनिन्छ? सामगेथाङ उसिनेको कुखुरा भयो, त्यो एकदमै धेरै गर्मी हुने समयमा, अत्याधिक धेरै गर्मी हुने समयलाई फोङ्नाल भनिन्छ है। फोङ्नाल गर्मी मध्येकै सबैभन्दा धेरै गर्मी हुने 3 दिनलाई अझ है, त्यो 3 दिनलाई चाहिँ फोङ्नाल भनिन्छ भने त्यो फोङ्नालमा खाने स्पेसल कोरियाको खानेकुरा भने चाहिँ तातो सामगेथाङ चाहिँ खान्छन्। तातो सामगेथाङ खायो भने शरीरमा चाहिँ अब गर्मीमा तागत कम हुन्छ भनेर शरीरमा चाहिँ अलिकति शक्ति आओस्, बल आओस् भन्ने उद्देश्यले चाहिँ यो खानेकुरा चाहिँ सामगेथाङ खाने गरिन्छ। अब खासमा सामगेथाङ भने चाहिँ अरिन थाक भन्छ, साना कुखुराहरू भए। अनि सानो कुखुरामा त्यो सिँगै कुखुरामा चाहिँ अब त्यहाँ जडीबुटीहरू शरीरलाई तागत शक्ति दिने खालका छोन छेर्यो भन्छ, राम्रा सामग्रीहरू शरीरलाई बल दिने तागत दिने खालका अलिकति शक्ति भएका खानेकुराहरू चाहिँ त्यसमा राखेर उमालेर खाइने झोल हो सामगेथाङ भनेको। यो पनि यो यही यरुम भनेको ग्रीष्म ऋतुसँग चाहिँ सम्बन्धित हुन्छ भनेर सम्झिने है। ल अब खाउलमा जाऊँ। खाउल हेर्नु त, अब ग्रीष्ममा यहाँ देखिहाल्नुभयो मान्छे यहाँ पौडी खेल्न गएका छन् है, यो ग्रीष्म ऋतु हो। अनि यो समुद्रमा जाने, समुद्रको छेउछाउमा यसो टेन्ट हालेर बस्ने, पौडी खेल्ने, यता आएर बालुवामा फेरि अलिकति शरीर तताउने, यस्तो गरिरहेका हुन्छन् कोरियनहरूले। अनि अब यहाँ हामी अर्को भनेको शरद हो। अब शरद भनेको अब यसरी चाहिँ पात पहेँलिने ऋतु हो है। यो पात पहेँलिएको देख्नुहुन्छ, मजाले देखिन्छ, यो पात पहेँलिने ऋतु हो। यसरी मान्छे पात पहेँलियो, पात पहेँलिएर झर्छ, अनि झरेर त्यो बाटोको दृश्यहरू पनि के हुन्छन्, सुन्दर देखिन्छ, राम्रो देखिएको हुन्छ नि त हो। अब चाहिँ अब यसरी चाहिँ मान्छे यो उ गरेका पातहरू, पहेँलिएका पातहरू हेर्नलाई मान्छेहरू के हुन्छन्, टाढा टाढा जाने, यसो रुख डाँडातिर पहाडतिर चढ्ने पनि गर्दछन् भन्ने चाहिँ सम्झिन पर्यो। ल हामी यसको बारेमा के लेखिया छ यहाँ हामी यो विषयमा पढ्छौँ। अनि अब खाउल भने चाहिँ शरद भयो है, खाउल ऋतु भनेको यो शरद ऋतु भयो, शरद। अब ल खाउल भनेको शरद, कुवल बुथ शिविरोल भने चाहिँ 11 यो 9 महिनादेखि 9औं महिनादेखि शिविरोल भने चाहिँ 11औं महिनासम्म माघको भनेको सफा है, माग्ता भनेको सफा हुनु, अनि शिवनादा भनेको शीतल हुनु है, सफा र शीतल हुनु। यो सफा र शीतल हुने नाल्सी मौसम चाहिँ इय छिम्निदा भनेको इय छिदा भने जोडिनु है, इरुदा जोडिनु, इरुदा अनि इत्ता पनि भन्छ, अनि इय छिदा है, इय छिदा भने चाहिँ जोडिन्छ भने चाहिँ अब यो 9औं महिनादेखि 11औं महिनासम्म बिस्तारै के हुन्छ अरे शीतल मौसम सुरु हुन थाल्छ, जोडिन थाल्छ भने सुरु हुन थाल्छ है। अनि त्यसपछि इय छिदा भने जोडिनु भन्ने सम्झिने, जोडिनु। ल अनि त्यसपछि ह्याङ यङ सेगुरो भने चाहिँ रङ्गी चङ्गी है, रङ्गी रङ्गी चङ्गी खोप्के मुल्दन थानफुङुल भने चाहिँ रङ्गी चङ्गी यो चाहिँ पहेँलिएका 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 अब थानफुङ भने चाहिँ पात पहेँलिएका पातहरू भए। फोगी उइए भने चाहिँ हेर्नको लागि सानुरो पहाडतिर यह्याङ त नानुन भनेको भ्रमणमा निस्किने, भ्रमण गर्न जाने सारामदुरी मान्सुनिदा मान्छेहरू धेरै हुन्छन्। नाल्सीका मौसम छो आ भने चाहिँ मौसम राम्रो भई भने हो कि, छोत्ता भने के हो, छोत्ता भने राम्रो हुनु हो भने आ भने चाहिँ छोत्ता राम्रो who plus आ भने इ भने राम्रो हुई भन्ने त भएन, राम्रो भई मौसम राम्रो भई। हाक्यो भनेको विद्यालय स्तरका उन्दोङ होइ भने चाहिँ खेल प्रतियोगिताहरू, खेल प्रतियोगिता है, खेल प्रतियोगिताहरू, यो उन्दोङ होइ भने खेल प्रतियोगिताहरू भए। अनि छुक्जे भने के भयो, छुक्जे भने चाहिँ महोत्सव, महोत्सव भयो है, महोत्सव। खाथुन भनेको जस्ता, छुङ्योआन भनेको महत्त्वपूर्ण यङसाका मानी यल्लिम्निदा भने चाहिँ यो यल्लिदा भनेको आयोजना गरिनु, यल्लिदा आयोजना गरिनु, आयोजना गरिनु, यल्लिदा आयोजना गरिनु भने चाहिँ नाल्सीका छोवा मौसम राम्रो भएर विद्यालय स्तरका खेल प्रतियोगिताहरू भए अथवा महोत्सवहरू जस्ता महत्त्वपूर्ण छुङ्यो आधा भने चाहिँ महत्त्वपूर्ण हेङसागा भने चाहिँ महत्त्वपूर्ण उत्सव भन्नु न, उत्सवहरू है, उत्सवहरू कार्यक्रमहरू मानी यल्लिम्निदा भनेको धेरै आयोजना गरिन्छ। खाउल, खाउल चाहिँ यो खाउल चाहिँ 9 महिनाको 11 गते, यो खाउल भनेको शरद ऋतु सुरु भयो भने माघको र शिवनान भने चाहिँ सफा र शिवनान भनेको शीतल, नाल्सीका भनेको मौसम, य छिम्निदा भने चाहिँ जोडिँदा सुरु हुन थाल्छ, बिस्तारै शीतल मौसम सुरु हुन्छ, सफा मौसम सुरु हुन्छ भन्न खोजेको। अनि अब यो याङयाङ सेक्सेकुरो भने चाहिँ खास रङ्गी चङ्गीको रूपमा रहेका रङ्गी चङ्गी पातहरू है, रङ्गी चङ्गी पात भने चाहिँ जस्तो रङ्गी चङ्गीको रूपमा पातहरू पहेँलिने भने चाहिँ पात पहेँलो हुने, पात पहेँलिने थानफुङ नोरी भन्छ। अझ थानफुङ नोरी, थानफुङ नोरी भने चाहिँ रङ्गी चङ्गी यो पातहरूमा चाहिँ रङ्गी चङ्गी अर्थात् पहेँलिएका पातहरू भनौँ न, पहेँलिएका पातहरूमा खेल्ने रमाउने थानफुङ नोरी। अनि त्यो पात पहेँलिने कारणले, पहेँला पातको कारणले पहाडतिर भ्रमण जाने मान्छेहरू पनि धेरै हुन्छन् भने चाहिँ पात पहेँलिन्छन्। हामीले अघि यहाँ चित्रमा पनि देखिसकेका छौँ, पहेँला पात भएको कारण पात खस्दै झर्दैछन् हेर्नु त हो। अनि त्यो मान्छेहरू चाहिँ ती पात हेर्नलाई, रङ्गी चङ्गी पातहरू, त्यो पहेँलिएका पातहरू हेर्नलाई मान्छेहरू चाहिँ भ्रमण निस्किन्छन्। नाल्सीका छोवा मौसम राम्रो भई हाक्यो थोङोई भने चाहिँ विद्यालयका खेल प्रतियोगिताहरू भए। अनि त्यसपछि छुक्जे थुङ भने चाहिँ महोत्सव जस्ता छुङ्यान महत्त्वपूर्ण हिंसाका मानियलनिम्निदा महत्त्वपूर्ण कार्यक्रम उत्सवहरू धेरै आयोजना गरिन्छ भनेको है। ल ओके, ल अब तल जाम। यो तल यहाँ चाहिँ अब खेउलमा हेर्दा हिउँदमा यसरी माथि चाहिँ हिउँ परेर कति रमणीय देखिएको छ। अनि टक्क तल चाहिँ त्यो हिउँमा मान्छेहरू के गरिरहेका छन्, सुखी थादा स्की खेलिरहेका छन्, रमाइरहेका छन्, हिउँका मान्छे बनाई खेल्छन् हो। ल अब यो खाउलमा मौसम कस्तो हुन्छ? खाउलमा मौसम भनेको सियोन आधा भयो हो, अनि शीतल हुने कुरा भयो, अनि सनसन आधा भयो, त्यो भनेको चाहिँ खाउलसँग सम्बन्धित भयो। अब खेउलमा हामी खेउलमा पुगिसकेपछि खेउलका विशेषताहरू के छन् हेर्नु त। खेउरुन भनेको खेउल भनेको हिउँद चाहिँ सिबिओल बुथ 12 महिनादेखि इवल भनेको दोस्रो महिनासम्म, यङ हा भने चाहिँ यो माइनस हो। अब हेर्नु यङसाङ, यङसाङ भनेको प्लस हो है, अनि यङ हा भनेको चाहिँ माइनस हो। अब चाहिँ यो प्लस माइनस यो त अब यहाँ डिग्रीसँग लेखिने कुराहरू भयो, नभए त अब थआगी भने प्लस हो, थआगी, थआगी भनेको प्लस, अनि नानुगी भनेको भाग, भाग, अनि त्यसपछि खोफागी भनेको चाहिँ गुडन हो, गुडन, अनि त्यसपछि पेगी भनेको के हो? पेगी भनेको घटाउ, पेगी भनेको घटाउ है हो। अब यस्तो थआगी, नानुगी, खोपागी, पेगी त्यो त छँदैछ। अनि यो यङ साङ र यङा भने चाहिँ अब प्लस भन्ने हो, जस्तो प्लस यति डिग्री माइनस यति डिग्री भन्छ नि, हो त्यो बेला चाहिँ प्रयोग हुने कुराहरू भए। अनि यङा भने चाहिँ माइनस, सिब्दो काजी भने चाहिँ 10 डिग्रीसम्म, नेर्यखाल भनेको 10 डिग्रीसम्म झर्ने, झरेर चाहिँ मेउ भने चाहिँ एकदमै मेउ, आजु, आजु धेरै है, आजु भने धेरै, अनि नमु भने पनि धेरै, नमु, नमु भने पनि धेरै, त्यसपछि मानी भन्दा पनि धेरै है, मानी भने पनि धेरै, अनि मानी भने पनि धेरै हो भने अर्को भनेको मेउ भने पनि धेरै, मेउ धेरै, यो मेउ भने पनि धेरै भयो। अनि छुपको भने धेरै, छुप्ता भने के हो? जाडो हुनु है, छुप्ता भने चाहिँ मौसम जाडो हुनु भयो, छुप्ता जाडो, जाडो। अनि छादा के हुन्छ? छादा चिसो हुनु है, छादा चिसो हुनु, अनि चिसो हुनु हो भने अर्को छादा पनि, छागाप्ता पनि हुन्छ, यो छागाप्ता, छागाप्ता पनि के भयो? यो चिसो हुनु। यो दुईटा एउटै हो भने छुप्ता चाहिँ मौसम जाडो हुने कुरा हो है, मौसम जाडो हुने। अब यो तलको जाडो भने चाहिँ यो तरल पदार्थ भयो है, तरल पदार्थ भए अथवा कुनै खानेकुराहरू भए है, खानेकुरा, यो चिसो हुने कुरा भने चाहिँ छादा अथवा छागाप्ता हो भन्ने चाहिँ ख्याल गर्नु पर्यो है। मेउ छुपको धेरै जाडो हुन्छ र खाङमुल भने चाहिँ खाङ भने नदी, मूल भने पानी, नदीको पानी अल्गिदो हाम्निदा भने चाहिँ अल्ला भने चाहिँ अल्ला, यो अल्ला भने चाहिँ जाम हुनु, जम्नु भनेर सम्झिने। अनि यसको फान्दे के हुन्छ? नोक्ता हुन्छ, नोक्ता भनेको पग्लिनु हुन्छ है, पग्लिनु हुन्छ, नोक्ता भनेको पग्लिनु, अल्ला जम्नु, नोक्ता भनेको पग्लिनु हुन्छ। अनि जम्ने हुन्छ। नोफुन छिदे भने, अब छिदे भने ठाउँतिर सम्झिने है, नोफुन कोसेछ, नोफुन खोस अग्लो ठाउँ, उच्च ठाउँ, अनि नोफुन छिदे अग्लो क्षेत्र, अग्लो ठाउँ भने है। अग्लो ठाउँमा भने चाहिँ यस्तो भिरालो भिरालो भएको ठाउँमा चाहिँ नुनी मानी नेर्या भने हिउँ चाहिँ धेरै परेर सुखिना सुखैथ बोध थुङ ख्योल सुपोचु, यो सुखी र सुखैथ बोधु भने चाहिँ ऐ ख्योल सुपोचु भने के हुन् भने यो ख्योल सुपोचु सुफोछु भने शीतकालीन खेलहरू हुन्, शीतकालीन खेल, शीतकालीन खेल भन्छ। अर्थात् यसलाई सम्झिने जाडो यामका खेलहरू, जाडोयामका खेलहरूमा छुल्गिनुन भनेको रमाइलो गर्ने रमाउने सारामदुरी मान्छुम्निदा मान्छेहरू धेरै हुन्छन्। सामिरुन छुपको 3 दिन जाडो हुने, साइरुन तात्तुसान भने 4 दिन चाहिँ न्यानो महसुस हुने, सामान साउनु यन्साङी नाथा नागिदो आम्निदा भने चाहिँ अब 3 दिन यो जाडो याममा हिउँद याममा पनि 3 दिन चाहिँ एकदम धेरै जाडो महसुस हुन्छ रे, अनि 4 दिन चाहिँ न्यानो महसुस हुन्छ रे भने चाहिँ कहिलेकाहीँ इक्जाममा यो यति मात्र इक्जाममा आइदिन्छ। यो नि त सामान सावन, साम हान सामान अनि त्यसपछि साउन मात्र यत्तिकै इक्जाममा आइदिएर तल मुहसे थियान के को सम्बन्धको हो अर्थात् सम्बन्धित कुरा छान्नुहोस् फङ्गेन्नुन भने चाहिँ अप्सनमा फोम भयो, फोम भयो, अनि 2मा यरुम भयो है यरुम, अनि 3मा खाउल भयो, 3मा खाउल, 4मा के भयो खेउल भयो है, 4मा खेउल भयो। हो यसरी इक्जाममा सोधिन्छ। जस्तो सामान साउन चाहिँ केसँग सम्बन्धित भयो भनेर चाहिँ यसरी सोधिन्छ। अब यो सोध्यो भने चाहिँ फोम, यरुम, खाउल र खेउल यी चारवटा कुन ऋतुसँग सम्बन्धित छ? खेउल भनेको चारवटा ऋतु, चौथो भने चाहिँ हिउँद ऋतुसँग सम्बन्धित छ भनेर हामीले बुझ्न पर्यो, टिक लाउनु पर्यो है। ल फेरि एकचोटि हेर्नु त, ख्यौरुन भने चाहिँ हिउँद चाहिँ 12 महिनादेखि दोस्रो महिनासम्म पर्छ, अनि यो -10 डिग्रीसम्म तापक्रम गएर झरेर छुपको एकदमै धेरै जाडो हुने र खाङमुरी अल्गिदो हाम्निदा भने चाहिँ अब यो नदीको पानी अल्गी भने चाहिँ नदीको पानी चाहिँ यो आइस हुने, जाम हुने पनि हुन्छ रे, जम्छ खोला नदीको पानी। अनि अग्लो ठाउँमा चाहिँ हिउँ धेरै परेर सुखी अथवा सुखै बोधो भने यी शीतकालीन खेलहरूमा रमाउने मान्छेहरू धेरै हुन्छन्। अनि जस्तो सामिल छुपको 3 दिन जाडो हुने, साइल तातो सान भने चाहिँ 4 दिन चाहिँ न्यानो हुने, सामान साउन भनिने कुरा चाहिँ यो कुरा 3 दिन जाडो र 4 दिन न्यानो महसुस हुने पनि यही ऋतुमा हो, अथवा कुन ऋतु, खेउल ऋतुमा हो भनेर सम्झिने। अब हिउँदमा त मान्छेहरू के गर्छन्, नुन साराम बनाउँछन् हो, नुन साराम बनाएर हिउँको मान्छे बनाएर खेल्छन्, हिउँको मान्छे बनाएर खेल्छन्। हो अब यो भित्र भएका कुराहरू चाहिँ ख्याल गर्नु पर्यो, यो हिउँद ऋतुसँग चाहिँ सम्बन्धित भयो है। ल तल के छ हेर्नु त, यहाँ के लेखेको छ? हाङ्गुक सारामदुरुन कोरियन मान्छेहरू नमु थौन येरो भने चाहिँ एकदमै थप्ता भने गर्मी हुनु, अनि थप्ता गर्मी हुनु भयो भने थप्ताको दा हट्यो ब हट्यो, अनि बको सट्टा पछाडि उ हुन्छ अनि एउटा न थपिन्छ। थौन भने चाहिँ गर्मी, यरुमिना यरुम अथवा नमु छुन भने धेरै, छुन भने जाडो, छेउल भनेको छेउल भन्दा हिउँद भन्दा सिवनाको शीतल हुने र ख्याङ्ची दृश्य आरुमदाउन भने दृश्य सुन्दर हुने, फोम भनेको बसन्त वा खाउल भनेको शरद छोआमिरा मन पराउँछन्। अब मैले अघि भनिसकेँ दुईवटा राम्रा ऋतु छन्, दुईवटा नराम्रा ऋतु छन् भने चाहिँ कोरियनहरूले पनि त्यो जाडो हुने हिउँद र गर्मी हुने यरुम भन्दा अनि शीतल हुने खाउल र न्यानो हुने फोम बसन्त ऋतु चाहिँ मन पराउँछन् रे। कुरा तर यो जुमन आजभोलि इसान खिउनु र फोमका खाउरी चाल्दा चाल्दा भनेको छोटो हुनु, चाल्दा है, चाल्दा भनेको छोटो हुनु, यो चाल्दा छोटो हुनु दा हटेर आजिन आजिदा भनेको चाहिँ दही जानु भन्ने हुन्छ। आजिन गत गाथाको भनेको दही गएको जस्तो मानुन सारामदुरी इयागी आम्निदा धेरै मान्छेहरू कुराकानी गर्छन् भने चाहिँ मान्छेहरूले के गर्छन् रे, यो शरद र यो बसन्त ऋतु जुन राम्रा मानिने ऋतुहरू हुन् ती चाहिँ छोटा हुँदै गएका चाहिँ धेरै मान्छेहरूको भन्ने भनाइ छ अरे। भने चाहिँ अब राम्रो कुराहरू जस्तो हामी पनि कसैसँग खाजा खान बस्यौँ भने चित्त बुझेको मान्छे छ भने दिनभरि बस्दा पनि अझै नपुग्या जस्तो हो, अनि धेरै त्यो दिनभरि बस्दा पनि हामी एकछिन बित्या जस्तो लाग्छ, एकैछिनमा समय सकिया जस्तो लाग्छ, अनि धेरै छोटो बसाइ जस्तो लाग्छ दिनभरि बस्या भए पनि। जो चाहिँ मनै नपरेका मान्छे हो त्यो मनै नपरेका मान्छेसँग बस्दा उसँग जीवनयापन गर्दा एक मिनट पनि एक घन्टा जस्तो लागिरहेको हुन्छ नि हो। त्यस्तै अब कोरियनहरूले चाहिँ हुन चाहिँ चारवटा ऋतु, हरेक ऋतुहरू 3-3 महिनाका छन्, तर चाहिँ अब कोही छोटो कोही लामो भन्ने कुरो भएन। अनि वसन्त ऋतु र शरद ऋतु चाहिँ राम्रा लाग्ने भएको भएर, यी भइराखुन् जस्तो लाग्ने भएको भएर छिट्टो गएको भान हुन्छ, महसुस हुन्छ, छोटो भएको जस्तो महसुस हुन्छ भन्छन् है। ल, यन्सुप पनि हेरिहालौँ है। यन्सुपमा थाम थान्नवा ख्वाङ्गेनुन गसुल मुवासिनिका तलको शब्दको सम्बन्धित कुरा के हो भन्छ। अब यरुम भनेको हो ग्रीष्म हो। अब यरुम भनेको ग्रीष्म हो भने यो ग्रीष्मसँग सम्बन्धित भनेको खेजल भनेको ऋतु भयो है। अनि एङ भनेको भ्रमण भयो, अनि छाङ्सो भनेको स्थान भयो है, अनि म्यङजल भनेको चाडबाड भयो, पर्व भयो है। केसँग मिल्ला अब? ग्रीष्म भने ऋतु हो, ऋतुसँग सम्बन्धित भयो। 다음 중 밑줄 친 부분이 맞는 문장을 고르십시오. तलको मध्ये अन्डरलाइन गरिएको भागमा मिल्ने वाक्य छान्नुहोस्। छिपकाजी खरस इसिबुन थुरयो हुन्छ त? थुरयो होला, खल्ल्यायो होला लाग्छ। अनि थेगुन सिगानेनुन छागा मानी खल्ल्यायो होला त? माखिदा होला, माखिदा जाम हुनु, माख्यायो भनेको जाम हुन्छ। 생일에 친구들을 집으로 जन्मदिनमा साथीहरू चाहिँ घरतिर खन्न खासयो होला त वासयो होला हो। साथीहरू चाहिँ जन्मदिनमा घरमा आउनुभयो हो। अनि त्यसपछि छिबे फिगा वान्नुन्दे छिगुम खुच्यासयो, खुच्छिदा भने फिगा हुँदा पानी पर्नु, खुच्छिदा भने रोकिनु। त्यही भएर यो चाहिँ 4 नम्बर ठिक छ, यसलाई सच्याउनु पर्दैन है। ल, 빈칸에 들어갈 가장 알맞은 것을 고르십시오. 김치찌개가 너무, 김치찌개 धेरै डर छोसिमेस होसियार भएर छनछनी थुसेयो, होसियार भएर छनछनी भनेको बिस्तारै थुस्यो भने खानुहोस् है। अब छक्सुम्निदा भने कम छ, कम छ। अनि फिसाम्निदा महँगो छ, महँगो छ है। अनि त्यसपछि मासिसुम्निदा मिठो छ, मासिसुम्निदा मिठो छ। तुगब सुम्निदा भने चाहिँ तातो छ। अब माथि आफै विचार गर्नु, बिस्तारै खान के भएर बिस्तारै खाने होला? कम भएर बिस्तारै खाने हुँदैन होला हो, अनि महँगो भएर बिस्तारै खाने हुँदैन होला, मिठो भएर बिस्तारै खाने हुँदैन होला, झन् मिठो त छिटो खाइन्छ हो। तातो भएको भएर के हुन्छ, बिस्तारै खानुहोस्, यस्तो हुन्छ है। ल, 빈칸에 들어갈 가장 표현을 알맞는 표현을 골라 문장을 완성하세요. खाली ठाउँमा जाने मिल्ने अभिव्यक्तिलाई छानेर वाक्यलाई पुरा गर्नुहोस्। 완성하다 भने पुरा गर्नु। 제 고향은 मेरो जन्मस्थान चाहिँ डर। अब अप्सन 1 मा हेर्नु, फारामी मानी फुम्निदा, मेरो जन्मस्थानमा चाहिँ हावा धेरै चल्छ है। फुल्लाबाट बनेको यो फुम्निदा भनेको, फुल्ला भनेको हावा चल्नु, हावा चल्नुलाई फुल्ला भन्छ। अनि छनुन हाङ्गुके भाषा म कोरिया आएर छौ भनेको पहिलो पटक ख्यौरुल ख्याङम सुम्निदा भने चाहिँ ख्याङम आदा, ख्याङ हम आदा भने चाहिँ ख्याङम आदा। अब अनुभव गर्नु है, अनुभव गर्नु। यसलाई छ्यम आदा पनि भन्छ, छ्यम आदा, छ्यम आदा। यो छ्यम आदा ख्याङम आदा दुइटै के हो? अनुभव गर्नु, अनुभव गर्नु है। ल, अनुभव चाहिँ गरेने। नमु छुवास धेरै जाडो भएर कामचाङ नोल्ला सुन्निदा म छक्क परे। धेरै जाडो भएर छक्क परे भने त यसको गाउँ त यसले जाडै नदेखाएर छ भनेपछि अब जाडो नदेखेपछि के हुन पर्यो? उसले चाहिँ के देख्न पर्यो? जाडो नदेखिसकेपछि उसले देख्ने ठाउँ भनेको न्यानो हो। अनि अब यहाँ 2 नम्बरमा फिगा छाजु ओम्निदा पानी प्राय आइरहन्छ पनि होइन, फिगा कारामी मानी फुम्निदा हावा धेरै चल्छ पनि होइन। अनि नाल्सिगा हाङसाङ तातो ताम्निदा मौसम, हाङसाङ भनेको सधैँ, नुल भने पनि के हो? सधैँ है, सधैँ, सधैँ के हुन्छ? न्यानो हुन्छ। नाल्सिगा नमु छुपसुम्निदा मौसम, मौसम धेरै के हुन्छ रे? जाडो हुन्छ। ल, यो पनि होइन। अब एन्सर के भयो? नाल्सिगा हाङसाङ तातो साम्निदा मौसम सधैँ न्यानो हुन्छ। एन्सर 3 नम्बर भयो है।
ल अर्को हेर्नु, क्रम खुरुलिकको तलको हरफ पढ्ने र न्युङ्गा खात्थेन गसुल खुरुसिप पढेको विषयसँग उस्तै कुरा छान्नुहोस्। हाङ्गुगुन कोरिया चाहिँ साखेजल तुर्यासान नारायण निदा। कोरिया चाहिँ चारवटा ऋतु भएको देश हो। तातुसान फोमी धोइम्यान न्यानो वसन्त सुरु भयो भने सारामदुरुन मान्छेहरू कोत खुग्याङ खाम्निदा फुलहरू हेर्न जान्छन्। यरुमेनुन ग्रीष्ममा थपगो गर्मी हुने र फिगा मानी ओम्या पानी धेरै पर्छ भने छाङमागा कुद्नामेन झरी सकियो भने मुदौईगा धेरै गर्मी सिजागा थैमनिदा सुरु हुन्छ। आउरुन खाउल चाहिँ नाल्सिगा छुवाछ मौसम राम्रो भएर छुक्जेदुङ महोत्सव जस्ता हिंसागा मानी कार्यक्रम उत्सवहरू धेरै यल्लिमनिदा आयोजना गरिन्छ। ख्यौरुन ख्यौल चाहिँ मेउ छुप्जीमान धेरै जाडो भए तापनि सुखिदुङ ख्यौल सुपोचु सुखी जस्ता हिउँदका शीतकालीन खेलहरू छुल्गिनुन साराम रमाइउने मान्छे, ती खेलहरूमा रमाउने मान्छेहरू मान्छुनिदा धेरै हुन्छ। अब अप्सन 1 हेर्नु, हाङ्गुगुन खेजरे फेनुवागा तुरिया साजी आन्सुम्निदा, या तुरिया सान नारायण या तुरिया साजी आन्सुम्निदा मिल्यो त? यो मिलेन। यो फेनो आधा हामीले अघि लेखेका छौँ, फेनो आधा र तुरिया सादा सिमिलर हो। छुक्जेनु नाल्सिगा छोन खेउरे मान यल्दिमनिदा यो महोत्सव चाहिँ मौसम राम्रो हुने शरदमा चाहिँ धेरै आयोजना गरिन्छ। मुदौईगा कुन्नामेन मुदौई सकियो भने फिगा मानी ओनुन पानी धेरै पर्ने छाङमागा सिजाक थेम्निदा, छाङमा भनेको झरी, सिजाक थेम्निदा भने सुरु हुन्छ अरे। अत्याधिक धेरै गर्मी के अरे सकियो भने अनि पानी पर्ने हो त? हो, पानी परेर सकियो, झरी सकियो भने अनि बल्ल के हुने हो? गर्मी हुने हो। त्यही भएर यो पनि मिलेन। ल अनि खेउरेनुन नमु छुवस सारामदुरी यावै वाल्दोङ आजी आन्सुन्दा हिउँदमा चाहिँ धेरै जाडो भएर मान्छेहरू चाहिँ यावै वाल्दोङ बाहिरका क्रियाकलापहरू भने चाहिँ बाहिर घुम्न जाने, रमाइलो गर्ने, त्यो घरभन्दा बाहिर निस्किन्नन् भने अब यो हो त होइन नि, झन् यो शीतकालीन खेलहरू खेल्न जान्छ, रमाइलो गर्न जान्छन्। एन्सर कति भयो? 2 नम्बर। छुक्जे नाल्सी छोन त्यो महोत्सव चाहिँ मौसम राम्रो भएको शरदमा धेरै आयोजना गरिन्छ भनेको छ। ठिक छ, एन्सर कति भयो? 2 नम्बर भयो है। ओके, ल आजलाई यति गरौँ है। पुनः अर्को भिडियो ल्याएर अर्को विषयवस्तु सहित म उपस्थित हुनेछु। अनि तपाईहरुलाई यो भिडियो हेरिदिनु भएकोमा धन्यवाद है। अब कस्तो लाग्छ, कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला। र अब बिस्तारै अलिकति पछाडि अलि ठुल्ठुलो अलि गाह्रो गाह्रो पाठहरू आयो भने अगाडिको थेवाहरू पनि ग्रामरहरू पनि सँगसँगै ल्याएर आउँला। अनि ठिक छ, ल आजलाई यति गरौँ, पुनः अर्को भिडियोमा भेटौँला है। यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब पनि गरिदिनु होला। 감사합니다। नमस्ते।